नमस्ते, आज हामीले कुरा गर्दैछौँ भगवान श्रीकृष्णको परिचय र भगवानको शक्तिको बारेमा। हेरौँ भगवान श्रीकृष्ण कतिको शक्तिशाली हुनुहुन्छ र भगवानले हामी मानिसको जीवनमा कतिको प्रभाव पार्नुहुन्छ। हामी हिन्दू धर्म मान्नेहरूलाई भगवानको बारेमा थाहा नै छ। हामीले भगवानलाई मान्छौँ र पूजा पनि गर्छौँ, तर भगवानको रूप र शक्तिलाई राम्रोसँग चिन्न पनि आवश्यक छ। त्यसैले ढिलो नगरी आजको भिडियो सुरु गरौँ। श्रीकृष्णलाई जान्नुभन्दा पहिला हामीले भगवान विष्णुलाई जान्नुपर्छ। भगवानलाई the supreme God अथवा गड हेड भनेर चिनिन्छ। जब जब धरतीमा पाप बढ्दै जान्छ र धर्मको नाश हुन्छ, तब तब भगवान विष्णुले अवतार लिएर धरतीमा आउनुहुन्छ। भगवानले पापीहरूको नाश गर्नुहुन्छ भने समाजमा धर्मको स्थापना गर्नुहुन्छ। भगवान विष्णुले अहिलेसम्म धेरै अवतार लिइसक्नु भएको छ। ती अवतारहरूमध्ये श्रीकृष्ण एक हुनुहुन्छ। श्रीकृष्ण भगवान विष्णुको अवतार हुनुहुन्छ भने स्वयं श्रीकृष्ण नै मान्छेको रूपमा भगवान विष्णु हुनुहुन्छ, किनकि भगवान विष्णुले आफ्नो सबै ज्ञान, शक्ति र कला लिएर श्रीकृष्णको अवतार लिनुभएको थियो। त्यसैले भगवान विष्णु र श्रीकृष्ण एउटै हो। जसको शरणमा गए पनि र जसप्रति श्रद्धा राखे पनि आखिर भगवान विष्णुकै श्रद्धा गर्नु हो। श्रीकृष्णको जन्म जेलभित्र भएको थियो। श्रीकृष्णले वासुदेव र देवकीको कोखबाट जन्म लिनुभएको थियो। मथुराको राजा कंसले वासुदेव र देवकीका सबै सन्तानलाई मार्न चाहन्थ्यो। कंस अति नै पापी थियो। उसको पाप धेरै भएपछि आकाशवाणीबाट उसले सूचना पायो कि उसको मृत्यु वासुदेव र देवकीको आठौँ सन्तानबाट हुनेछ। त्यसैले कंसले आफ्नो बहिनी देवकी र ज्वाइँ वासुदेवलाई जेलमा थुनिदियो। जेलभित्र जन्म भएका आफ्नै भान्जा भान्जीलाई उसले पालैपालो मार्यो। श्रीकृष्णको जन्म भएपछि उनका बुबा वासुदेवले श्रीकृष्णलाई जेलबाट निकालेर गोकुलमा छोडिदिनुभयो। श्रीकृष्ण गोकुलमा नन्द र यशोदाको घरमा हुर्किनुभयो। श्रीकृष्ण 11 वर्षको भएपछि मथुरा जानुभयो र कंसलाई मारिदिनुभयो। श्रीकृष्णले आफ्ना आमा बुबा देवकी र वासुदेवलाई पनि जेलबाट मुक्त गराउनुभयो। कंसको मृत्यु भएपछि कंसको मित्र राजा जरासन्धले मथुरामाथि आक्रमण गर्यो। उसले श्रीकृष्णलाई मार्न खोजेको थियो। जरासन्ध मगध भन्ने विशाल राज्यको राजा थियो। ऊ शक्तिशाली पनि थियो, तर श्रीकृष्णले जरासन्धलाई युद्धमा हराइदिनुभयो। श्रीकृष्णले जरासन्धको सबै सेनालाई मारिदिनुभयो, तर जरासन्धलाई छोडिदिनुभयो। श्रीकृष्णसँग बदला लिनको लागि जरासन्धले मथुरामा 18 पटक आक्रमण गर्यो। श्रीकृष्णले 18 वर्षसम्म जरासन्धसँग युद्ध गर्नुभयो। जरासन्ध प्रत्येक पटक श्रीकृष्णसँग हार्थ्यो, तर फेरि सेना बनाएर आक्रमण गर्थ्यो। युद्धको वातावरण हुँदा समाजमा प्रगति हुने नदेखेपछि अन्त्यमा श्रीकृष्णले मथुरा राज्यलाई नै छोडिदिनुभयो र द्वारिकामा नयाँ राज्य बनाउनुभयो। युद्ध छोडेर गएकोले श्रीकृष्णलाई रणछोड अथवा युद्धबाट भागेको भनिन्छ। तर पछि श्रीकृष्णले मगधको राजधानीमै गएर जरासन्धलाई युद्धको चुनौती दिनुभयो र भीमलाई जरासन्धसँग लड्न भन्नुभयो। भीमले जरासन्धलाई मारे। श्रीकृष्ण धरतीमा पापीहरूको नाश गर्न आउनुभएको थियो। जरासन्धसँग युद्ध गर्नुको कारण पनि यही थियो। श्रीकृष्णले जरासन्धसँग युद्ध गर्नुहुन्थ्यो, तर प्रत्येक पटक जरासन्ध र उसका नजिकका साथीहरूलाई बाहेक अरू सबैलाई मारिदिनुहुन्थ्यो। जरासन्ध युद्धमा हारेर आफ्नो राज्यमा फर्किन्थ्यो र फेरि विशाल सेनाको निर्माण गर्थ्यो। विशाल सेना लिएर फेरि मथुरामा आक्रमण गर्थ्यो। श्रीकृष्णले उसको सेनालाई मार्नुहुन्थ्यो र उसलाई छोडिदिनुहुन्थ्यो। उसले फेरि अर्को सेनाको निर्माण गर्थ्यो। यसरी 18 वर्षसम्म जरासन्ध र श्रीकृष्णको बीचमा युद्ध भयो। जरासन्धले संसारभरि भएका पापीहरूलाई आफ्नो सेनामा भर्ती गर्यो र श्रीकृष्णले उसलाई छोडेर अरू सबैलाई मारिदिनुहुन्थ्यो। यसरी भगवान श्रीकृष्णले संसारमा भएका पापीहरूको नाश गर्नुहुन्थ्यो। श्रीकृष्णले अन्य धेरै राक्षसहरूसँग युद्ध गर्नुभयो र सबैलाई मुक्ति दिनुभयो। सबै पापीहरूलाई एकैपटक मार्नको लागि श्रीकृष्णले नै महाभारतको युद्ध रचाउनुभयो। श्रीकृष्णले केवल पापको सर्वनाश मात्र गर्नु भएन, जबकि भगवानले धर्मको स्थापना पनि गर्नुभयो। महाभारतको युद्ध सुरु हुनुभन्दा पहिला अर्जुन युद्ध गर्न डराइरहेका थिए। भगवानले अर्जुनलाई उनको कर्तव्यको बारेमा ज्ञान दिनुभयो। अर्जुन क्षत्रिय भएकोले युद्ध गर्नु उनको कर्तव्य थियो। श्रीकृष्णले अर्जुनलाई युद्ध गर्न भन्नुभयो। श्रीकृष्ण अर्जुनको रथको सारथी बन्नुभयो र अर्जुनलाई गीताको दिव्य ज्ञान दिनुभयो।
अर्जुनलाई ज्ञान दिएर भगवानले समाजमा धर्मको स्थापना गर्नुभयो। भागवत गीतालाई हिन्दू धर्मको होली बुक भनेर चिनिन्छ। गीताको माध्यमबाट भगवानले सम्पूर्ण संसारलाई ज्ञान दिनुभएको छ। गीता पढ्ने र भगवान श्रीकृष्णको अनुसरण गर्ने मानिस जीवनमा सफल अनि सुखी बन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। बेल आइकनलाई पनि दबाइदिनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।